ल हामी फाइनली गन्तव्यमा एक ठाउँ चाहिँ आइसकिसक्यौँ। आज निकै ठाउँ घुम्ने प्लानिङ गरेका छौँ।
एक थाहा भए
अहिले चाहिँ अब यो पार्किङ गर्ने ठाउँतिर ल झरौँ welcome साथीहरू। ल झुङ्गहरू ल गाडीदेखि झर्दैछौँ साथीहरू। कोरियाको घुमघाम यस्तै छ। ल पार्किङतिर एकदम ठुलो पार्किङ, सिमसिम पानी, बबाल छ है।
हारुनको
ल हेर्नुहोस् साथीहरू, अरुण चोक र खासै ल आमा। ल हाम्रो टोलीहरू यसरी झर्दै हुनुहुन्छ गाडी ड्याम।
अलिकति मिलेन लेभल।
ल अब हाम्रो दाइ पनि झर्दै हुनुहुन्छ, गुरुजी दाइ सुमन श्रेष्ठ।
आउनु सिधै।
तोकफारो हो, तोकफारो खायो हो। ल हाम्रो गाडी पार्किङ भइरहेछ है साथीहरू यसरी। ल विदेशी साथीहरू तिनजना हिरो साथीहरू,
भाने भाने।
सोम दाइ भइहाल्यो। ल दाइ हेलो हेलो, के छ?
जान्छ क्या म।
बाबालाई हान्नु है, बाबालाई हान्नु। ओके यो ज्याकेट उ गर्नु पऱ्यो, यहाँ राख्नु पऱ्यो एकचोटि।
សមុទ្រ រន ដល់សមុទ្រ
हेलो छिङ्गु छाप्छ हान्नु पऱ्यो। गर्ने भयो केही हुन्न होला।
លៃសមុទ្រទៀងរននេះគាត់លៃសមុទ្រ
ए छिङ्गु रमाइलो छ।
ल रमाइलो छ यहाँ।
ल दाजुसँग भेट है, पहिलो भेट, बबाल खुसी छ।
ओके ओके ल।
पुरानो दाजु 10 वर्ष, अब सबै पुरानो दाइहरूले चाहिँ यहाँको ठाउँहरू देखाउनु पऱ्यो, घुमाउनु पऱ्यो, माया गर्नु पऱ्यो हामी जस्तो भाइहरूलाई। अब हामी यो चाहिँ के अरे फ्युसन होइन दाइ,
फ्युसन हेसु योगजाङ, हेसु योगजाङ।
फ्युसन हेसु एकजानमा चाहिँ अहिले फाइनली आइसकेको छौँ। ल अब हाम्रो यो घुमघामको सम्झना स्वरूप भ्लग चाहिँ रहनेछ है साथीहरू युट्युबमा पनि। अब यहाँ सबैजना यो छेजु एरियाको साथीहरू चाहिँ पौडी खेल्न आउनु सक्नुहुन्छ है स्विमिङ गर्नलाई। फ्युसन ल
आमा यस्तो
अब गर्मी सिजन सुरु भयो, अब हान्नुपर्छ साथीहरू।
म तिनचोटि खेलेर ए त म त खेल्नु आउँदैन, यसो हान्ने डुबुल्की हान्ने मात्रै हो।
अब यहाँ सकेपछि टोली लिएर आउनुपर्छ दाजु, सबै 15-20 जना।
आउनु पर्छ।
ल हेर्नुहोस् त साथीहरू कतिजना कञ्चन है। ओ यो सबै पानी है परसम्म। यहाँ पनि थोलै थोलो बलुवा छैन, हाल्या
बाला त छ, बाला त छ नि, किन नहुनु।
हालेको बालुवा हो कि कस्तो हो?
होइन हौ, आफै आएको हो।
ल ल यस्तो छ साथीहरू, सबैजनाले यसो हेरेर माया गरिदिनु होला, सबैसँग पुऱ्याइदिनुहोस्।
Like subscribe.
ए त्यो एरिया है यो एरिया आमामा यत्रो ठुलो रहेछ भनेपछि यति चाहिँ धेरै गहिरो छैन।
त्यहाँदेखि यता खेल्नुपर्ने छैन, यता यति आउँछ।
हेर्नु त कस्तो दामी यत्रो ठुलो। यो चाहिँ समुद्र आइसकिसक्यो हामी पौडी खेल्ने ठाउँमा। ओ अहिले नै हानिदिनुपर्छ कि के अलिअलि?
हुन्छ खेल्दा त, खेलेर माथि धारा छ, पेप्सी काटेर पखाल्दा हुन्छ।
कहाँ धारा?
माथि हामी त त्यही पेप्सी
ए बलुवा नै रहेछ है साथीहरूलाई, हेर्नुहोस् त कस्तो कस्तो दामी छ। अब यस्तो भएपछि यस्तोमा चाहिँ खेल्ने हो क्या पौडी भने, ड्यामका ड्याम च्यामका च्याम साथीहरू। ल पौडी भनेको यस्तोमा खेल्ने हो, स्विमिङ गर्ने हो बालुवातिर। जलपरी होइन?
जलपरी,
हाम्रो जलपरीसँग पनि भेट भइसकेको छ साथीहरू।
डल्फिन, जलपरी।
डल्फिन र जलपरी। ल ल हेर्नु सक्नुहुन्छ जलपरी अनि डल्फिनसँग पनि हाम्रो भेट भइसकिरहेछ। त्यस्तो छ है साथीहरू। त्यसो छिङ्गु अरे मानिस खाना सुन्छ। फ्युसानको यस्तै छ है घुम्ने ठाउँहरू साथीहरू। हल्का पानी पनि परिरहेछ, बबाल रमाइलो पनि दिइरहेछ। दाइ यो बलुवा यहीँ थियो, आफै आएको बलुवा हो यहीँ खोलाकै? हाल्या त होइन?
अस्ति नै हामी एक महिना अगाडि आउँदाखेरि पानी सुक्खा थियो नि त, अनि ऊ त्यो देखेको छ नि त्यहाँ,
हजुर हजुर हजुर।
त्योभन्दा उतापट्टि मात्रै पानी थियो कि यहाँसम्म थिएन। अहिले त पानी बढ्यो नि त, अन्त यहाँसम्म आयो पानी।
ए पानी बढेर चाहिँ आएको है।
पानी बढेर यहाँसम्म आयो, नत्र त ऊ त्यहाँसम्म हुन्थ्यो। अनि हामी त्यहाँ गएर उता पौडी खेल्थ्यौँ कि।
ए यहाँ ठुलै सहरै रहेछ नि त है
खासै गएर छैन हौ।
सहर छ नि यो फ्युसन सहर।
यो फेर्सन सहर भनेपछि बलुवा रहेछ, कति दामी हुने रहेछ नि खेल्न त।
यहाँ त केही दुख्दैन, त्यही बाला
कसो?
गर्मीमा आउनुपर्छ क्या है केटीहरू।
केटी हेर्नु नि पाइने।
यहाँ
कहाँ झिँगे माछा त्यो होइन नि त्यो।
खोइ हेर्नु त यहाँ, यहाँको मान्छेहरू, छोरी मान्छेहरू कति जागरिलो हुन्छ, माछा खोज्दैछन्। भ्यागुताको बच्चा समातिराखेको अरे क्या ड्याममै।
रमाइलो गरेको क्या उनीहरूले।
अँ रमाइलो। साग यता फर्काइदिँदैछ। ल हेर्नुहोस् है कस्तो दामी छ हौ पौडी खेल्ने, यत्तिकोमा चाहिँ खेल्नुपर्छ क्या, वार पार हान्नुपर्छ। यो ढुङ्गाहरूकोमा त खुट्टा जाला जस्तो हुने रहेछ नि त खोलमा, यहाँ त अब बालबच्चा दामी।
आज पानी परेर हो कि खासै पौडी खेल्नु होइन, नत्र त मान्छेहरू त कति अँ
पर पर पुया हुन्छ है, जे हो नि जहाँ गयो पनि यो एरिया डुबिँदैन।
यता डुब्दै डुब्दैन क्या, डुब्ने भनेको ऊ त्यो चिन्ह छ नि, चिन्हभन्दा उतापट्टि हो क्या।
ऊ त्यो चिन्हलदेखि उता जान पनि मिल्दैन उता,
त्यहाँ चाहिँ अहिले जानु मिल्दैन,
गयो भने रिक्स आफै।
माथि भन्दा नि मुनि गर्नु
जान दिँदैन क्या जान्छ।
ए यहाँ छन्।
यहाँ त्यो सेफ्टी गार्डहरू हुन्छ नि त,
हजुर
सेफ्टी गार्डहरू पुरा हेरिरहेको हुन्छ त्यो बिल्डिङहरू
बिल्डिङदेखि।
पौडी हान्ने हो भाइ।
ए ऊ पनि रहेछ त त्यो ज्याकेट है पौडी खेल्ने बोर्डहरू
सेफ्टी ज्याकेट
त्यो भाडामा दिन्छ।
भाडामा पाइयो।
के खाने कुरा छ के अब बेच्छ के
ल
अहिले पछि खाउँला नि।
होइन, बेच्छ कि के भनेको।
यहाँ यस्तो दामी छ साथीहरू, ल हेर्नुहोस् त। ए अब यहाँदेखि पनि हामी खेल्न सक्यो। यो बच्चादेखि नै यहाँ तालिम प्राप्त। अब यसरी पानीमा डुब्नु होइन, पानीमा तैरिनु, पौडी खेल्नु, डुब्नु सिकिसकिसकेपछि पछि उसले हरेक कुराको जोखिम अपनाउन सक्छन्।
पुरा हेरेको
ल यस्तै छ साथीहरू फ्युसानको पौडी खेल्ने स्पेस ठाउँ। माथि चाहिँ अब यहाँ के अरे फ्युसानका के भन्छन् यहाँ येसु योगजाङको गार्डहरू त्यहाँ बस्ने ठाउँ रहेछ।
यहाँ चाहिँ गार्डहरू बस्छ क्या, त्यहाँबाट पुरा निगरानी गर्छ।
ल यस्तो यस्तो छन् साथीहरू।
बोर्डमा नि खेल्न पाइन्छ कि त।
बोर्डमा पनि खेल्न पाइयो।
अन्त बोर्ड पनि रहेछ त,
ए बालुवा बोर्ड माछा समात्नुदेखि लिएर पौडी खेल्ने एरियाहरू। ल
पानी नपरेको भए